हेलो नमस्ते नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा। यस भिडियोमा हामी कुरा गर्नेछौँ बैंक एकाउन्ट खोल्नका लागि के के सामानको आवश्यकता पर्छ। सबैप्रथम हो तपाईले पासपोर्ट साइज फोटो दुईवटा को आवश्यकता पर्छ, अनि नागरिकताको प्रमाणपत्रको फोटोकपी दुईवटा, अनि राष्ट्रिय परिचय पत्र हुनु नै पर्छ, त्यसको फोटोकपी एउटा, अनि तपाईको नाममा दर्ता भएको सिमको नम्बर हुनु नै पर्छ। यो कुरा अहिले लागू गरेको छ 2082 मा, तपाईलाई यो कुरा हुनु नै पर्छ।
हेलो नमस्ते नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा। यस भिडियोमा हामीहरू कुरा गर्नेछौँ NIMB Nepal investment mega बैंकको तपाईहरूले कसरी चाहिँ फर्म भर्न सक्नुहुन्छ त्यसको बारेमा म आज भन्नेछु। भिडियो इन्फर्मेटिभ लाग्यो भिडियोलाई सब्सक्राइब गरेर अघि बढ्नुहोला अनि एक लाइक अनि एक कमेन्ट गरिदिनु होला भिडियो कस्तो लाग्यो। अब भिडियोलाई स्टार्ट गरौँ। सर्वप्रथम यहाँ तपाईँ डेट लेख्नु, जुन दिन तपाईँ चाहिँ खाता खोल्नु भएको छ त्यो दिनको चाहिँ डेट लेख्ने, पहिला गते लेख्ने, त्यसपछि मन्थ लेख्ने, त्यसपछि साल लेख्ने, त्यसपछि यहाँ तपाईँहरू आफ्नो ब्रान्च लेख्ने, कुन ब्रान्च छ, जनकपुर, काठमाडौँ, वीरगञ्ज कहाँको छ त्यो ब्रान्च लेख्नुहोला। त्यसपछि तपाईँ कस्तो एकाउन्ट, सिङ्गल एकाउन्ट खोल्न लाग्नु भएको छ कि संयुक्त एकाउन्ट, त म सिङ्गल एकाउन्ट त संयुक्तमा जुन एकाउन्ट खोल्न चाहन्छु त्यसमा टिक लगाउनु होला। अनि एकाउन्ट टाइप, तपाईँको एकाउन्ट कस्तो प्रकारको, सेभिङ एकाउन्ट कि चल्ती एकाउन्ट, म सेभिङ एकाउन्ट र सेभिङ एकाउन्टमा टिक लगाएँ। तपाईँ कुन एकाउन्ट खोल्न चाहनुहुन्छ त्यो एकाउन्ट चुज गर्नुहोला। यहाँ कस्टमर आइडी अहिले दिएको छैन, यो नलेख्नु होला। यो एकाउन्ट नम्बर योहरू नलेख्नु होला। त्यसपछि यहाँ तपाईहरूलाई के भन्छ, तपाईँ खातावालाको यहाँ एकाउन्ट होल्डर, तपाईँ श्रीमान हो कि श्रीमती, त म श्रीमान हो, श्रीमान आफ्नो नाम लेखेँ। त्यसपछि यहाँ पनि एकचोटि श्रीमान, त्यसपछि नाम लेख्नुहोला। त्यसपछि तपाईँको एकाउन्टमा कस्तो प्रकारको पैसा हाल्न चाहनुहुन्छ, नेपाली कि युएसडी कि अदर, नेपालीमा चाहे त नेपालीमा टिक लगाउनुहोला। तपाईँलाई जुन चाल राख्नुहुन्छ त्यो त्यसमा टिक लगाउनुहोला। अनि तपाईँको खाता खोल्नको उद्देश्य के हो, बचत गर्ने कि रेमिटान्स गर्ने, मेरो सेभिङ गर्ने कि बिजनेस, जुनमा हुन्छ त्यसमा चाहिँ यसरी नै टिक लगाइदिनु होला। अनि तपाईँ कति सिङ्गल एकाउन्ट खोल्नुहुन्छ कि संयुक्त, म सिङ्गल एकाउन्टमा टिक लगाइदिनु होला। त्यसपछि यहाँ तपाईँ आफ्नो नाम लेख्नुहोला इङ्ग्लिसमा, त्यसपछि यहाँ लेख्नुहोला नेपालीमा। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोला, यहाँ तपाईँहरू के गर्नुपर्छ थाहा छ, यहाँ चाहिँ क्यापिटल लेटरमा लेख्नुपर्छ, यहाँ चाहिँ नेपालीमा लेख्नु, त्यसरी नै यहाँ पनि लेख्नुहोला। यहाँ तपाईँ आफ्नो सिग्नेचर गर्नु, यहाँ तपाईँ आफ्नो सिग्नेचर गर्ने, यहाँ पनि सिग्नेचर गर्ने, यहाँ दायाँ अनि बायाँको अङ्गुठा छाप लगाउने, यहाँ तपाईँ एउटा फोटो टाँस्नुहोला। यहाँ पनि त्यही गर्नुपर्छ, तपाईँ आफ्नो नाम लेख्नुहोला, यहाँ पनि नाम लेख्नुहोला, यहाँ पनि यहाँ चाहिँ साइन गर्नुहोला, साइन यहाँ यहाँ साइन गर्नुहोला, त्यसपछि यहाँ र यहाँ अङ्गुठा छाप लगाउनुहोला, यहाँ तपाईँहरू एउटा फोटो टाँस्नुहोला। तपाईँबाट चाहिँ यहाँ नाइबी नेपाल इन्भेस्टमेन्ट मेगा बैंकबाट के के लिन चाहनुहुन्छ त्यो चाहिँ चुज गर्नुहोला। ई ब्याङ्किङ सर्भिस अनि मोबाइल ब्याङ्किङ जुन जुन लिन चाहन्छु त्यसमा यसरी नै टिक लगाइदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ ई ब्याङ्किङ त ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ अनि एकाउन्ट स्टेटमेन्ट सबैमा टिक लगाउनु, जुन चाहिँ लिन चाहन्छु त्यसमा टिक लगाउनु होला। अनि तपाईँ चाहिँ फ्रिक्वेन्सी मन्थलीमा तपाईँ मन्थली यहाँ मन्थली फ्रिक्वेन्सी तपाईँ आवृत्ति तपाईँको स्टेटमेन्ट कति दिनमा तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँबाट कति पैसा निकाले, कति के भयो त्यो हेर्नका लागि यहाँ हेर्न सक्नुहुन्छ। मन्थली चाहनुहुन्छ कि वार्षिक, मन्थली लिन चाहन्छ मन्थलीमा टिक लगाउनु। अनि यहाँ अदर छ, अदर डिमेट एकाउन्ट लिन चाहन्छ भने डिमेट एकाउन्टमा टिक लगाउनु होला, लिन चाहँदैन भने नलगाउनु होला। लकर सौदा चाहन्छ भने लकर सौदामा टिक लगाउने।
क्रेडिट कार्ड भन्न चाहनुहुन्छ भने क्रेडिट कार्डमा टिक लगाउनु होला। जुन जुन लिन चाहनुहुन्छ त्यसमा टिक लगाउने होला। तपाईँ यहाँ डेबिट कार्ड लिन चाहनुहुन्छ, कस्तो प्रकारको डेबिट कार्ड लिन चाहनुहुन्छ, भिसा कार्ड कि मास्टर कार्ड कि अदर। म भिसा कार्ड लिन चाहन्छु, भिसा कार्डमा टिक लगाएँ। तपाईँ जुन लिन चाहनुहुन्छ त्यसमा टिक लगाउनु होला। यहाँ त्यही भनिन्छ तपाईँको डेबिट कार्डमा कस्तो प्रकारको रकम राख्न सक्नुहुन्छ, नेपाली कि युएसडी, मेरो नेपाली त नेपाली लेख्नु। त्यसपछि यहाँ तपाईँ आफ्नो नाम लेखिहाल्नुहोला। यहाँ सप्लिमेन्ट्री कार्ड भन्छ, यो नलेख्नुहोला। यहाँ तपाईँ आफ्नो नाम, यहाँ तपाईँ आफ्नो मोबाइल नम्बर यहाँ लेखिहाल्नुहोला। जुन मोबाइल नम्बर चाहिँ ब्याङ्कमा दिन चाहनुहुन्छ यो तपाईँलाई लेख्नुपर्छ। त्यसपछि योहरू लेख्नु परेन। यो चाहिँ सप्लिमेन्ट्री कार्ड लिन चाहनुहुन्छ भने योहरू भर्नुपर्छ, लिन चाहनुहुन्छ भर्नु पर्दैन। यहाँ तपाईँ इच्छुक नोमिनीको मतलब हो तपाईँको मृत्यु भइसकेपछि तपाईँको एकाउन्टमा भएको रकम तपाईँ कसलाई दिन चाहनुहुन्छ जुन व्यक्तिको चाहिँ नाम लेख्नु आइहाल्यो। तपाईँको एकाउन्टमा भयो तपाईँको पहिला नाम लेख्ने रूपेश कुमार सारी, त्यसपछि चाहिँ मेन्टेनिङ, त्यसपछि तपाईँको मेन्टेनिङ के हो, ब्रोदर हो कि फादर हो, जुन हो त्यो चाहिँ लेखिदिनु होला। म ब्रोदरलाई लाग्न चाहिँ राख्न त्यो लेखेँ होला। त्यसपछि यहाँ तपाईँहरू एकाउन्ट, तपाईँ एकाउन्ट नम्बर दिनुभएको छैन, त्यो नलेख्नु होला। यहाँ त्यही चाहिँ नेपालीमा लेख्नु होला, मेरो नाममा भएको, रूपेश कुमार शाहको नाममा भएको खाता नम्बर यति यति त्यो लेख्नु होला। यहाँ नामलाई त्यसपछि यहाँ लेख्नु होला। यहाँ तपाईँ जुन व्यक्तिलाई दिन चाहनुहुन्छ, तपाईँको के श्रीमान हो कि श्रीमती हो जुन हो त्यसको नाम नोमिनी राख्नु होला। यहाँ त्यो व्यक्तिको नाम लेख्नु जुन तपाईँ के भएमा, तपाईँको मृत्यु वा के एक्सिडेन्ट भएमा कसलाई दिन चाहन्छु त्यो व्यक्तिको नाम लेख्न अनि रिलेसन लेख्न। यता तपाईँको डटर वा छोराछोरी छ भने त्यसको नाम पनि लेख्न सक्नुहुन्छ। जुन व्यक्तिको नाम लेख्दा पनि हुन्छ। यहाँ तपाईँ आफ्नो डेट अफ बर्थ, जुन व्यक्तिलाई नोमिनी दिन चाहनुहुन्छ त्यो व्यक्तिको चाहिँ डेट अफ बर्थ यहाँ हाल्नुहोला अनि नागरिकता नम्बर हाल्नुहोला अनि जारी गरेको स्थान नागरिकता, त्यसको त्यो व्यक्तिको नागरिकताको चाहिँ नागरिकतामा लेखेको हुन्छ जारी स्थान अनि चाहिँ डेट अफ चाहिँ जारी गरेको मिति लेख्नुहोला अनि त्यो व्यक्ति अहिले कहाँ बस्नुहुन्छ त्यो व्यक्तिको स्थायी ठेगाना लेख्नुहोला, पर्मानेन्ट ठेगाना। त्यसपछि त्यो व्यक्तिको यहाँ मोबाइल नम्बर लेख्नुहोला। त्यसपछि त्यसको चाहिँ जिमेल एड्रेस लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। त्यसपछि इन्ट्रोडक्सन, परिचयकर्ताको क्वेसन आदि कुनै भएमा एक इन्ट्रोडक्सन तपाईँ यहाँ नाम लेख्ने अनि एड्रेस लेख्ने। यहाँ तपाईँ एकाउन्ट नम्बर छैन, यहाँ ब्रान्च लेखिदिनु होला। यहाँ तपाईँ आफ्नो साइन गर्नुहोला, एउटा अझै यहाँ साइन गर्नुहोला। त्यसपछि एउटा यहाँ साइन गर्नुहोला। त्यसपछि यहाँ तपाईँहरू चाहिँ जुन दिन चाहिँ ब्याङ्क एकाउन्ट खोल्नु भएको छ त्यो दिनको चाहिँ डेट लेख्नु अनि स्थान कहाँबाट खोल्नुहुन्छ त्यसको ठेगाना तपाईँ आफ्नो ठेगाना लेख्नु अनि यहाँ तपाईँ आफ्नो फेरि साइन गर्नु। यति गरिसकेपछि तपाईँको एकाउन्ट भर्ने काम समाप्त हुन जान्छ। तपाईँहरू चाहिँ भिडियो चाहिँ राम्रो लागेमा भिडियोलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिदिनु होला। यो चाहिँ फर्मको तपाईँ पिडिएफ लिन चाहनुहुन्छ, मेरो चाहिँ टेलिग्राम वा वाट्सएपमा तपाईँ जोइन हुन चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँ जोइन गरेर यो चाहिँ फर्मको चाहिँ पिडिएफ लिन चाहनुहुन्छ कसरी भरेको छ त्यो यो तपाईँ नलेख्नुहोला, फर बैंक युज ओन्ली